निर्वाचन आयोगको तपाईहरुले देख्नै भएको छ, अहिले त अब विज्ञापनमै आइसक्यो, क्विज कन्टेस्ट नै आइसक्यो निर्वाचन आयोगको तर्फबाट। पहिले पहिले अलिकति भित्रभित्रबाट हुन्थ्यो, अहिले त खुलेआम निर्वाचन आयोगभित्र बसेर कतिपय मान्छेहरू के काम गर्दैछन् र निर्वाचन आयोगले तयार गरेका सामग्री, प्रचार सामग्री काङ्ग्रेसका फलाना फलाना स्वास्थ्य मन्त्री भएर स्वास्थ्य क्षेत्रमा महान योगदान गरेका यस्ता तेज तर्रार सेलिब्रिटीको क्षेत्र कुन हो? ल भन नानीहरूलाई कुन के चिन्हमा भोट दिनुपर्छ? यो कुनै विज्ञापन हो? यो मतदाता सचेतनता कार्यक्रम हो? निर्वाचन आयोगले नेपाली जनता समक्ष माफी माग्छ कि माग्दैन मैले हेर्नु छ। माफी माग्न पर्ने विषय हो कि होइन? यस्ता कुराहरू तत्काल रोकिनुपर्छ। आइन्दा यस्ता कुरा हुनु हुँदैन। यस्ता कुरा कसरी भए, कसले गर्यो यो, यसमा कारवाही हुनुपर्छ। र निर्वाचन आयोगले समग्रतामा सबै दोषी नहोलान्, कसैले गरे होला, तर निर्वाचन आयोगबाट जुन प्रचार सामग्री आयो त्यसमा निर्वाचन आयोग माफी माग्छ कि माग्दैन? दोषीलाई कारवाही गर्छु भन्छ कि भन्दैन, गर्छ कि गर्दैन? अनि फलानुको क्षेत्र कहाँ हो, उसलाई केमा भोट दिनुपर्छ, के हो यो? अनि फलानु पार्टीका यस्तो यस्तो जिम्मेवारी लिएका, स्वास्थ्य क्षेत्रमा यत्रो महान काम गरेका, यो क्षेत्रमा युवा तेज तर्रार सेलिब्रिटी नेता, उनको क्षेत्र कहाँ हो? के प्रश्न हो त्यो?